उहाँ सिस्टरको भिडियो हेरेर चाहिँ यो कलियुगमा पनि यति धेरै माया गर्ने मान्छे चाहिँ अझै पनि रहेछन् है भन्ने चाहिँ भयो है। अनि उहाँले चाहिँ आफ्नो पास्ट सेयर गर्नुभएको कि उहाँले चाहिँ आफूबाट मोटिभेट भौ नभौ भनेर भन्नुभएको होइन नि त। कतिजनाले चाहिँ उहाँको भिडियो राख्दै आजभोलिको केटीहरू तिमीहरू के भएको यस्तो केटा भनेपछि यस्तो आऊ यताउता भनेर, त्यो कुरा चाहिँ जसले भोगेको हुन्छ नि त्यो उसलाई मात्रै थाहा हुन्छ कि। अब जस्तै अहिले हामी बोल्दाखेरि चाहिँ अब केटा भनेपछि यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन भनिन्छ, तर आफूलाई परेपछि भोगेपछि आफ्नो सिचुएसन अनुसार चाहिँ थाहा हुने हो क्या बल्ल। त्यो अरू मान्छेहरूलाई मोटिभेट गर्न भन्न बोल्न जस्तो सजिलो चाहिँ रियालिटी छँदै छैन। केटी चाहिँ अनलकी होइन कि त्यति धेरै माया गर्ने मान्छे नै गुमाउनु नपाउनु चाहिँ त्यो केटा चाहिँ पक्कै पनि अनलक्की चाहिँ हो। त्यो हेरेर अरूलाई एक मिनटमा जज गरे जस्तो सजिलो चाहिँ छैन है लाइफ। अब जे भए पनि उहाँलाई जज गर्न चाहिँ छोडिदिनु। अनि तर केटी मान्छे भएपछि अलिकति स्ट्रङ अनि त्यति धेरै कसैको लागि मर्न हुन्न भन्ने कुरा पनि त सिकियो नि होइन। पोजिटिभ भएर सोचौँ न, किन नराम्रो भन्नु उहाँलाई। कलियुगमा यस्तो कति धेरै पनि होला नि, तर मान्छे चाहिँ यस्ता माया गर्ने पनि छन् है भन्ने चाहिँ भयो नि।
नेपाल आउँदाखेरि चाहिँ फर्स्टमा फ्यामिलीसँग भन्दा पहिला मसँग चाहिँ 15 दिन जस्तो बसेर जानुहुन्थ्यो क्या। अनि आउँदाखेरि मैले यति उ गर्थेँ कि म त्यो बेडबाट लिभिङ टुगेदर होइन, तर जस्तै भनौँ न, जस्तै भनौँ न, अब 15 दिनसम्म आएर बस्नुहुन्थ्यो।
लिभिङ टुगेदर त होइन, जस्ट टाइम स्पेन्ड, जस्तै लिभिङ टुगेदर जस्तै।
पहिला मसँग आएर बस्ने अनि बल्ल घर जाने हो कि।
तपाईँ कोसँग बस्नुहुन्छ पोखरामा?
म चाहिँ उहाँ भनेर म एक्लै हो बस्ने, उहाँकै लागि बसेको।
एक्लै बस्ने? परिवारले केही भन्नु भएन?
अब कति म मेरो बाबासँग म एक वर्ष बोलिनँ होला कि म पोखरा हुँदाखेरि उहाँकै लागि।
ए, तपाईँ आफ्नो रिलेसनको लागि परिवारको विरुद्ध पनि जानुभयो।
एकचोटि म
मान्छेले किन मुभ अन हुन नसकेको यताउता होइन, उनले सक्दो ट्राई गरिरहेकी छिन् होइन। आफूलाई परेपछि थाहा हुन्छ कि उनले डिप्रेसनको औषधि खाएनन् कि होइन, ओसो गएनन् कि, इस्कन हो कि कुन ठाउँमा पनि त्यहाँ गएनन् कि होइन। अनि मातालाई देखाएर हेराउने ठाउँमा देखाएर चाहिँ यो मान्छेको मलाई यादै नआउने बनाइदिनु न प्लिज भनेर कति उनले हर कोसिस गरिरहेको छ नि त, तर उसको कन्ट्रोलभन्दा बाहिर भइरहेको छ नि त त्यो कुराहरू।
त्यही हो, म त कति ठाउँ गएको हो नि, त्यो यस्तो हेराउने के भन्छ नि त्यो ठाउँमा गएर मलाई उहाँको याद नआउने बनाइदिनु न भनेको कि मैले।
कति रोको एउटा केटाको लागि कति रोको। अब रुने भन्ने कुरा पनि लाइक म रुन्छु अब एक्सक्युज मी म रुन्छु है भनेर रुने अथवा चाहिँ म रुन्न भनेर नरुने भन्ने कुरा हुन्छ त, रुन्छु भनेर रुने हो र भने। I don't believe तपाईँहरूले चाहिँ फुल पोडकास्ट हेर्नुभयो भनेर कि उनले कुन हदसम्मको धोका भोगिन्, कतिसम्मको माथि पुगेर होइन तल थचारिनु पर्यो होइन। अब आफ्नो बुढा नै भनेर मानिसकेको होइन, त्यो केटाले बुढी नै भनेर पुरै सबैलाई चाहिँ वाइफ भनेर चिनाइसकेको, आफ्नो मोबाइलमा चाहिँ इङ्गेजमेन्टको फोटो देख्दाखेरि चाहिँ अब त्यो कुन लेभलको धोका हो त नि, कुन लेभलको धोका उसले भोगेकी छिन् र किन रोइन् भनेर त्यसरी चाहिँ बुझ्ने हो क्या। अरूको ठाउँमा आफूलाई राखेर सोच्ने हो क्या। त्यो पीडा आफूले नभोगे पनि यतिसम्म चाहिँ मान्छेलाई पीडा हुनसक्छ भन्ने कुरा चाहिँ मान्छेलाई अन्दाज त हुनुपर्ने हो नि त। इम्प्याथी भन्ने कुरा त्यो हो क्या। स्वयं पीडा भोगेको मान्छे त पुरा हुन्छ नि फिलिङ बुझ्न सकिरहेको छैन कि लाइक म पनि मुभ अन हुन यति गाह्रो भएर कतिचोटि ब्रेकअप भएपछि पनि प्याचअप भएर भए पनि जसरी भए पनि त्यो मान्छेसँग मैले बिहा गरेँ, अब मुभ अन हुनै सकिनँ, छोड्नै सकिनँ भनेर फिल गर्न सकेन। अब अरूको त के कुरा गर्नु र होइन। त्यही भएर कठिन समयमा चाहिँ होइन झन् बढी जज गरेर हुन्छ नि उसलाई चाहिँ एकदमै गिराएर चाहिँ होइन पीडा थप्ने काम चाहिँ प्लिज नगरिदिनु होला यो बेलामा है। हस् त, धन्यवाद।
बोल्छे भनेको थाहा भएर त्यो केटी पनि मेरो पछि लागेर यहीँ पल्टनसम्म आएको छ भनेर भने। अनि फेरि त्यो हुन्छ नि त्योभन्दा 3 महिना अगाडि चाहिँ फेरि हुन्छ नि मलाई लिएर जानुभएको थियो कि पल्टनसम्म सिज my wife भनेर के। अनि त्यहाँ गएर त्यत्रो हुन्छ नि त्यत्रो ठुल्ठुलो मान्छेहरूलाई थाहा थियो उ थियो सबै हामी म्यारिड भनेर होइन। अनि कति धेरै त्यो रेस्पेक्टेड मान्छेहरूले पनि हामीलाई हुन्छ नि छोरा बुहारी भनेर खाना खान बोलाउनुहुन्थ्यो, उ गर्नुहुन्थ्यो। अनि बुहारी कति इनोसेन्ट रहेछ, ऊ रहेछ, नछोड है बाबु भनेर कति भन्नुहुन्थ्यो होइन। अनि होइन हाम्रो बिहे भइसक्यो कहाँ छोड्ने यसलाई यताउता भन्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ त्यो इज्जत पनि सम्झिनु भएन कि इज्जतभन्दा बढी पैसा राख्नुभयो कि। यदि इज्जत सम्झिनुहुन्थ्यो भने त मतलब 3 महिना अगाडि मलाई लिएर जाने ठाउँमा त्यही ठाउँमा पछि 3 महिनापछि त्यो केटीलाई लिएर जानुभएछ क्या। अनि त्यहाँका साथीहरूले मलाई फोन गरेर भन्छन् अनि तिमी मतलब आफ्नो लागि पनि लडेनौ, तिमीलाई त हामीले यहीँ ल्याएर युज गरेको देखेका छौँ, अनि त्यो केटीलाई लिएर आएको छ भने।
खुसी सबै खोसेर उपहार दियौ आँसु, आँखाभरि आँसु बोकी कसरी म हाँसु, नसमाउने हाँगा भयो न त टेक्ने लौरो, भन्देऊ न ए दैव अब के का लागि बाँचौँ।
निरु थापा बहिनीको पोडकास्टहरू पुरै हेरेर ठ्याक्कै पोइन्टमा गएर भन्ने हो भनेदेखि निरु थापा बहिनी कानुनी रूपमा माथि हुनुहुन्छ। कानुनी रूपमा निरु थापा बहिनीलाई सौता हालिएको हो। जुन निरु थापा बहिनीले कुरा उठाएको छ नि, र मलाई सिन्दुर दिएर नै म उसँग गएर चाहिँ पल्टनमा बसेको थिएँ 3-4 महिना, र त्यसबाट आएर मलाई चिट गरेर मसँगै बसेर गएर उसको घर फ्यामिलीको सल्लाहमा बिहे गरियो भनेर भन्नुभएको छ नि, बहिनीले सौता हालिएको हो। कानुनी रूपमा कानुनले त्यसो भनिन्छ, बहिनीलाई चिट गरेर त्यो सौता हालिएको हो। र कानुनी रूपमा लड्ने हो भनेदेखि निरु थापा बहिनीलाई अंश दिलाइनुपर्छ, अंश दिनुपर्छ, कानुनले त्यसो भनिन्छ। कानुनी रूपमा निरु थापा बहिनी जेठी हो र निरु थापा बहिनीको जुन निरु थापा बहिनीले माया गरेको अब त्यो पूर्व हस्बेन्डै भनौँ न, त्यसले अंश दिनुपर्छ निरु थापा बहिनीलाई। त्यसले त निरु थापालाई चिट गरेर त्यो सौता हालिएको, सौतामा गनिन्छ त्यो सौताले दोस्रो व्यक्ति जुन अहिले बिहे गरेर लिएर गएको छ भन्यौ नि, त्यो निरु थापा बहिनीको सौता हो, सौता। निरु थापा बहिनीले कानुनी रूपमा लड्यो भनेदेखि अंश दिलाइनुपर्छ, अंश दिलाइन्छ कानुनले। र त्यो कमेन्टमा जथाभावी कमेन्ट लेख्ने होइन, त्यो लाइफमा जथाभावी नभुक्दा हुन्छ। निरु थापा बहिनीले भनेको अनुसार चाहिँ त्यो पोडकास्टमा भनेको अनुसार गऱ्यो भने निरु थापा बहिनी जेठी हो र जेठीको दर्जा दिइन्छ निरु थापा बहिनीलाई, किनभनेदेखि सिन्दुर दिएको थियो मलाई भनेको छ। अनि मैले माया गरेको मान्छे थियो, मैले उसले बिहे गरेर पनि मलाई दोस्रोको दर्जा दिएर पनि राख्नुसम्म पनि भन्नु भ्याएँ मैले भनेको छ नि। दोस्रोमा होइन निरु थापा बहिनी जेठी, पहिलोमा गनिन्छ। उसले अंश दिनुपर्छ, उसले माना चामल भर्नुपर्छ, कानुनी कटघरामा उभिनुपर्छ बहिनी।
हेलो एभ्रिवान, यहाँ भन्नुभएको रहेछ मतलब त्यसको बुढीको लागि चाहिँ मलाई नराम्रो लाग्छ भनेर होइन। म पनि एउटा केटी मान्छे होइन, अर्को केटी मान्छेलाई मतलब हुन्छ नि त्यो नराम्रो लाग्छ क्या। अनि तपाईँहरूलाई थाहा छैन, अनि त्यो पोडकास्टमा नि हेर्नुभएको छैन होला। मैले चाहिँ अहिले उहाँको श्रीमती हुनुहुन्छ नि, उहाँलाई चाहिँ मैले बिहे गर्नु अगाडि नै मैले सबै थोक भनेको, even he is my husband भनेर मैले मेसेज गरेको थिएँ होइन, सबै एभ्रिथिङ सब भनेको होइन। तर उहाँले मलाई के भन्नुभयो थाहा छ, तपाईँले कसरी मतलब बुढा भनिस् तैँले, म तँलाई जेल हालिदिन्छु भनेर उहाँ चाहिँ हुन्छ नि आफैले थापै थापै बिहे गर्नुभएको। मैले उहाँलाई भनेको थिएँ थापै थापै बिहे गर्न आउनुभएको त किन नराम्रो हुने र लौ उहाँलाई र अनि जुन सिलवाल हुनुहुन्छ नि उहाँलाई केही फरक पर्दैन क्या, उहाँहरूलाई चाहिँ इज्जतभन्दा बढी पैसा प्यारो अरे क्या, पैसा प्यारो, त्यही भएर केही फरक पर्दैन, उहाँहरू ढुक्कले आनन्दले बाँचिराख्नु भएको छ। मलाई यो अवस्थामा डिप्रेसनको यताउता सब ठाउँ पुर्याएर चाहिँ उहाँहरू चाहिँ एकदम खुसी हुनुहुन्छ। मेन भनेको थाहा छ यसमा चाहिँ त्यो सिलवालको दाई अनि त्यो केटी होइन, अनि त्यसको भिनाजु तिनजनाले हो कि मलाई यतिसम्म भनेका छन् नि। मैले जिन्दगीमा हेट गर्ने भनेको कसम भनेको म केटी भएर म केटीलाई रेस्पेक्ट पनि गर्छु अनि उहाँहरूको फिलिङ्स पनि बुझ्छु होइन। तर म सबसे कसलाई हेट गर्छु थाहा यो दुनियाँमा, म सिलवाललाई जति माया गर्छु नि त्यसले बिहे गरेको केटीलाई त्यति घृणा गर्छु क्या। त्यसले मलाई त्यस्तो त्यस्तो ओड भनेकी छे। अनि त्यस पछाडि त्यसको त्यही केटीको भिनाजुलाई होइन, अनि अर्को चाहिँ त्यही सिलवालको दाईलाई। बरु आमाले मलाई भनेको छ त आमालाई मैले माफ गरिदिन सक्छु, तर त्यो तिनजनालाई मैले कहिले माफ गरिदिन सक्दिनँ कि। थापै थापै आउनुभएको उहाँ चाहिँ, बुझ्नुभयो नि।
अर्को कुरा के भन्नु भइरहेछ निरु थापा बहिनीले, चरित्रहीन भनेर छोडियो, क्यारेक्टरलेस भनेर छोडियो भनेर भनेको छ नि। हो यस्तै यस्तै बतारा पुरुषको नाममा बताराहरूको चाहिँ मुत्ने छिनाइदियो दिदीबहिनी हो, मुत्ने छिनाइदियो होइन। दुईतर्फी नै ट्रु लभ गरेर होइन उसलाई जिन्दगी सुम्पिएको छ होइन। उसले सिन्दुर दिँदा, उसले शरीरसम्म हात पुर्याउँदा चाहिँ उसले क्यारेक्टरलेस देखेन होइन, चरित्रहीन देखेन। अनि युज गरुन्जेल उसले युज गरेर चाहिँ पछि चाहिँ त्यो चरित्रहीन होइन क्यारेक्टरलेस भनेर अम्ला उठाएर छोडिन्छ भनेदेखि, युज टु गरेर छोडिन्छ भनेदेखि मुत्ने चाहिँ छिनाइदियो दिदीबहिनी हो। परिआएको बेहोर्नुपर्छ होइन, मुत्ने चाहिँ छिनाइदियो दिदीबहिनी हो। एकदम हिम्मत जुडाएर मुत्ने चाहिँ छिनाइदिने काम गरिदियो, मुत्ने छिनाउने काम गरिदियो, अरू केही पर्दैन, मुत्ने चाहिँ छिनाइदियो।
एभ्रिवान, के भन्छ अरे, म चाहिँ होइन मतलब नबोलौँ नबोलौँ भनेर बसिरहेको हुन्छु होइन। अनि कोही कोही मान्छेहरूले चाहिँ बोल्न बाध्य बनाउँछन् कि। अनि मैले अघि भर्खर देखेको नि होइन, मलाई चाहिँ अब साथीहरू टन्नै हुनुहुन्छ नि त, उहाँहरूले चाहिँ मलाई सेयर गर्नुभएको थियो कि। अनि एउटा दिदी कि बहिनीले चाहिँ भन्नुभएको रहेछ क्या, त्यहाँ चाहिँ के भन्छ अरे, तिमी ती 3 वर्षसम्म त्यो अर्काको के अरे बुढोसँग मतलब बिहे गरेको छ भनेर तिमीले कसरी थाहा पाएनौ, तिम्रो गल्ती हो, यो हो त्यो हो यताउता अरे के। हे भगवान्, त्यो दिदीले होइन के भन्छ अरे मेरो पोडकास्ट हेर्नुभएको रहेन, सानो क्लिपले मलाई जज गरिरहेको छ कि सिरियसली। अरे यार दिदी, मैले के भन्छ अरे म्यारिड केटासँग लभ गरेको होइन के, अनम्यारिडै थियो, अनम्यारिड हो। मलाई चाहिँ चिट गरेर उसले चाहिँ अर्कोसँग गएर बिहा गरेको के। 3 दिनमा चेन्ज भएको क्या मान्छे, 3 दिनमा। अरे यार मैले त्यत्रो भनिरहेको छु, फुल पडकास्ट हेरेर झन् जज गर्नु भनिरहेको छु। अझ मैले भनिरहेको छु नि, मलाई होइन सिन्दुरसम्म दिएको थियो भनिरहेको छु कि। मेरो हुन्छ नि मान्छेहरू चाहिँ होइन स्वार्थका लागि चाहिँ कहाँसम्म गिर्छन् भनेर मान्छे मैले चाहिँ राम्रोसँग भोगेको छु क्या। अनि त्यो दिदीले भनिरहेको रहेछन् मतलब अर्काको बुढोसँग चाहिँ मतलब हुन्छ नि म्यारिड केटासँग चाहिँ म प्रेममा रहेछु भनेर। अरे यार दिदी प्लिज पहिला फुल पडकास्ट हेर्नु अनि त्यसपछि जज गर्नु के। मलाई चाहिँ के भन्छ अरे बिहे गर्छु भनेर सपना देखाएर आश देखाएर हुन्छ नि मलाई लिन आउँछु भनेर कुराएर उसले चाहिँ मलाई अर्कोसँग बिहे गरेर सरप्राइज दिएको हो क्या। दिदी एकचोटि गएर फुल पडकास्ट हेरेर अनि आएर मलाई भन्नु। नमस्ते।
यो भिडियो चाहिँ तपाईको लागि है। तपाईको पोडकास्ट हेरेँ मैले, अनि तपाईले बेसरी माया गर्नुहुँदो रहेछ, मलाई एकदमै मन दुखेको छ। तपाईले माया गरेको मान्छेले तपाईलाई विश्वासघात गरेर अर्को कसैसँग विवाह गरेर चाहिँ या अहिले आफ्नो घरजम गरेर बस्नु भएको छ, तर तपाईँ चाहिँ त्यहीँनिर अड्किनु भयो के। तपाईँ मुभ अन हुनै सक्नु भएको छैन, तपाईँ डिप्रेसनको दबाई खाइरहनु भएको छ, तपाईँ रोइरहनु भएको छ, दिन रात रोइरहनु भएको छ, आफ्नो शारीरिक मानसिक दुवै अवस्थालाई चाहिँ एकदमै कमजोर बनाइरहनु भएको छ। तर तपाईँले के पाउनुहुन्छ यो सबै गरेर? केही पाउनुहुन्न, सिर्फ तपाईँले बर्बादी मात्रै पाउनु भएको छ। त्यही भएर जो मान्छेले तपाईँको महत्त्व बुझे छैन, जो मान्छेले तपाईँलाई लत्ताएर हिँडेको छ, त्यो मान्छेको लागि किन रुने, किन रुने, रुने किन? गाह्रो हुन्छ यो फेजबाट बाहिर निस्किन, तर अब स्ट्रङ बन्नु पर्यो क्या। स्ट्रङ बनेर मैले जीवनमा केही गर्छु, म केही बनेर देखाउँछु त्यो मान्छेको सामने, त्यसले मलाई के सोचेर छोड्यो, म केही न केही बन्छु भनेर बरु त्यो दृढ एउटा विश्वास लिएर तपाईँ जीवनमा केही राम्रो काम गर्नुहोस् क्या। जति रुनुहुन्छ त्यो मान्छेलाई त झन् मैले चाहेँ कि यो मेरो लागि रोइछ वाउ भन्ने टाइपको फिल हुन्छ क्या, जति रोएर जति गिटगिटाउनुहुन्छ। अझ तपाईँले के भन्नुभएको छ त्यहाँ उसँग चाहिँ उसले मलाई दोस्रो श्रीमती बनाएर लए पनि म त जान्छु अरे। ए बाबा, यस्तो यो कुरा चाहिँ गर्नुहुन्न क्या सिस्टर। जो मान्छेले आफ्नो जिन्दगी नै बर्बाद पारेर तपाईँलाई छोडेर अर्को श्रीमती लिएर आफ्नो घरजम गरेर बसेको छ, त्यस्तो मान्छेसँग फेरि पनि जान्छु भन्ने, त्यस्तो मान्छेलाई फेरि पनि आफ्नो जिन्दगीमा ठाउँ दिन्छु भन्ने, आमामा लभ ब्लाइन्ड हुन्छ हेर्नु, तर यहाँसम्मको ब्लाइन्ड हुनुहुन्न क्या। अब त आँखा खोल्नुपर्छ, त्यस्तो मान्छेलाई चिन्नुपर्छ, त्यस्तो मान्छेलाई कहाँ अर्कोचोटि चान्स दिने हो। अनि तपाईँ अर्को श्रीमती बनाएर जाँदाखेरि त पहिलो श्रीमतीको त के दोष थियो होइन? ऊ पनि त कोही छोरी मान्छे हो, उसको जिन्दगी पनि बर्बाद हुँदैन फेरि। यसरी त तीन तीनजनाको घरबार बिग्रिन्छ। त्यही भएर यस्तो सिस्टर यस्तो सोच नराख्नुहोस्, तपाईँ आफ्नो जीवनमा धेरै प्रगति गर्नुहोस् र प्रगतिले नै उसलाई चाहिँ जलाइदिनुहोस् है। अब रुने होइन नि फेरि, अब रोएको देख्नु नपरोस् है त।
देश